कविताको शीर्षक छ अँध्यारोभित्रको उज्यालो। सनै सनै जब प्रकाश रित्तिँदै जान्छ अनि सलक्क निलिदिन्छ त्यही परिचित अँध्यारोले, अँध्यारोका अन्तरेसाहरूमा जेलिएर निर्भीक म खोज्दैछु आज अँध्यारोभित्रको अर्को उज्यालो। सनै सनै जब प्रकाश रित्तिँदै जान्छ अनि सलक्क निलिदिन्छ त्यही परिचित अँध्यारोले, अँध्यारोका अन्तरेसाहरूमा जेलिएर निर्भीक म खोज्दैछु आज अँध्यारोभित्रको अर्को उज्यालो। अँध्यारो सर्वशक्तिमान, अँध्यारो सर्वशक्तिमान, म जन्मे सायद आँखा चिम्लेर, स्पर्श गरे मेरी आमाको कमन्य शरीर पहिलो पटक, अनि ममताका अन्तरङ्गी भेलमा समाहित भएँ, एउटा कटु सत्यता अनुभूति गरे पहिलो पटक। त्यही सुन्दर र निस्वार्थ अँध्यारो मेरा अगाडि, त्यही सुन्दर र निस्वार्थ अँध्यारो मेरा अगाडि। साँच्चै एक मैनबत्ती मेरै अगाडि सकि नसकी सास फेर्दछ अनि धप धप रमाउँदै हराउँछ अँध्यारो निम्ताउन, अनि धप धप रमाउँदै हराउँछ अँध्यारो निम्ताउन, किनकि उसलाई थाहा छ मलाई अँध्यारो मनपर्छ। हो, मलाई अँध्यारो मनपर्छ, हो, मलाई अँध्यारो मनपर्छ। उज्यालोका प्रत्येक धर्साहरूबाट म तर्सन्छु। उसले त उडाइदिन्छ आकाशमा दिवा सपनाहरू, पैसाहरू, जो टिप्न लालायित हुन्छन् असङ्ख्य वैमनुष्य र स्वार्थी आँखाहरू। तब त दिनौँको युद्ध छेडिन्छ मेरी आमाको काखमा, कतिका आँखा रमाउँछन्, कतिका आँखा रसाउँछन्। म केवल प्रतीक्षारत छु अर्को चुस्की अँध्यारोका लागि, म केवल प्रतीक्षारत छु अर्को चुस्की अँध्यारोका लागि। देख्छु आँखा चिम्लेर जिउँदा भगवानहरू, देख्छु आँखा चिम्लेर जिउँदा भगवानहरू, मिठा सपनाका तन्द्राहरू, अतीतमा रमाएका स्मृतिहरू। तर देख्छु आँखा खोलेर भूतका रेखाचित्रहरू, भगवान रूपी राक्षसहरू, जो सर्ल्याङ बर्ल्याङ नाच्छन् नतमस्तक आँखा अगाडि। तब त अँध्यारोका अन्तरेसाहरूमा जेलिएर कोलाहल लताकुञ्जभित्र हराउँदै बौलाउँदै एउटा स्वच्छन्द साम्राज्य खोज्दैछु। काकाकुलियै अँध्यारोमा घिस्रँदै घिस्रँदै खोज्दैछु म आज त्यसभित्रको अर्को उज्यालो, खोज्दैछु म आज त्यसभित्रको अर्को उज्यालो। धन्यवाद।